पुरा घुम्दै घुम्दै पिच आनन्द।
रक्सी ल्याएको।
हर हर महादेव रे ल अहिले नै। ल अहिले चाहिँ पहिला सुरु चाहिँ गुड मर्निङ भन्न चाहन्छु। अब 5:15 भएछ। र ब्याग प्याकिङ चाहिँ यसरी भइसक्यो, दुई तिनवटा ब्याग प्याकिङ। अहिले चाहिँ सतुङ्गलमा छु। अब थम्बनेल र फोटो हेरेर त थाहा भइहाल्छ कहाँ जानला भनेर। अब हामी लगभग 5 जना जान लाग्छौँ। र स्कुटरमा सब ब्याग प्याकिङ भइसक्यो। ल सब दाइहरू पनि पुरै रेडी। ल अब चाहिँ हामी हिँड्छौँ। ठिक छ दाइ, ठिक छ एकदम।
सबै त्यहीँ अट्दो रहेछ त। यो पनि राख्दै भइहाल्यो नि।
त्यो हल्कै होला नि।
हल्का छ।
मेरो स्कुटरमा गुड्यो 14,298 गुडेको छ। अब हामी सतुङ्गलबाट 5:15 बजे ठ्याक्क निक्लेको छौँ। अब म बाटोको डिटेल त म देखाइ नै हाल्छु अगाडि। यहाँबाट अब कति बजी हिँड्ने हो, हामी धुन्चे कतिखेर पुग्छौँ भन्ने चाहिँ अब हेरौँ। जाँदैछौँ, बिस्तारै जान्छौँ। अहिले चाहिँ जय शम्भो भनेर भगवान्को नाम लिएर हामी अगाडि बढ्छौँ। बिहानको ट्याक्क अहिले चाहिँ अलिअलि उज्यालो हुँदै आइरह। जाउँ, हामी टोखातिर लाग्दैछौँ। सुई सुई टोखा आइपुग्यौँ। टोखा आधी घन्टामा हामी टोखा आइपुगेछौँ ल सतुङ्गलबाट। अब यहाँबाट हामी सिधा छिरेर जान्छौँ पारी। जाउँ, पुग्नु पर्ने। बाटो बन्द छ र छैन होला? बाटो बन्द छ होला त? यहीँबाट छिरेर जाने त? बाटो बन्द छैन जस्तो यहाँबाट। अलिकति थोरै झोरभन्दा तलको टर्निङमा छौँ। एकजना अगाडि कुदिसक्नुभयो, एकजना यहाँ हुनुहुन्छ। म अगाडि झोरको म देखाउँछु अलि अगाडि। झोर चाहिँ यही हो, यहाँबाट ट्याक्क जाने हो। पाले झर्ना लेखिरहेको छ, यहाँ चाहिँ झोर जाने। हामी चाहिँ अझ माथि लाग्छौँ झोरबाट। मनोरम झर्नाको दृश्य पहिला त थिएन, अहिले ट्याक्क पानी परेर यस्तो दामी देखिनु भएछ यहाँ। ल बाङ्गे झर्ना आउँदाखेरि यो पनि पहिला पनि यत्रै थियो, अहिले पनि यत्रै भएछ यहाँ। यस्तो झर्ना अब कति देखिन्छ वहाँ गएपछि। चिसो हानिरहेको छ त। पुरा घुम्ती घुम्ती पिच आनन्द, घुम्ती घुम्ती पिचै पिच। अरू पछाडि दुईजना आउँदैछन् बाइकमा। दामी भ्यू देखिरहेको देखिन नि। यो चाहिँ नास्ताको टाइम। दामी त्रिशुली खोला त होला त्यो। विदुर आइपुग्न लाग्यो, तर बब्बाल यहाँ धान बाली चाहिँ बब्बाल देखाएको छ। यस्तो बिचमा बाटो, ठुलो बाटो, छेउमा जङ्गल, पुरै धानबारी पुरै लरिभरि छ ल, मजा आइरह्यो। ठ्याक्कै अहिले नुवाकोटको ढिकुरे बजार आइपुग्यौँ। 7 बजेर 52 मिनट भएछ, ढिकुरे बजार आइपुग्यो ल। हामी बटार बजार आइपुग्यौँ। 8 बजेर 6 मिनट गएछ। बाटो चाहिँ लास्ट लामो लाग्यो यताको, किन हो धेरै टाइम लाग्यो यता बटार बजार आउनु। ल त्रिशुली खोलाको चाहिँ यत्रो बाढी आएर छ।
कुहिरो लागिरहेछ यहाँ। धुन्चे आइपुग्न लाहा।
रक्सी ल्याएको छ कि के रक्सी खान्छ किन्नु।
स्याउबारी। यो चाहिँ धुन्चे बजार। हामी चाहिँ लगभग यहाँनिर आइपुग्यो, 11 बजीतिर आइपुग्यो। अहिले खाना खाएर बस्दैछौँ अहिले। यस झन्डै 5-6 घन्टा जस्तो लाग्दैछ। हल्का होइन, अब गरम हुँदै जान्छ अब। ल प्याक भयो, हामी अब धुन्चेबाट हिँड्नु पर्यो। कति बज्यो? 11:48 भयो। हामी धुन्चेमा छौँ। धुन्चेमा अब फेरि पानी पर्ला जस्तो भएछ। ल हामी चाहिँ अब निक्ल्यौँ धुन्चेबाट सरर लाएर। कति बज्यो? 11:55 भएछ। अब लाग्ने ठाउँ चाहिँ कहाँ हो? यताबाट कता सिधै एउटा माथितिर कता भन्थ्यो, अब कताबाट जाने कता? यताबाट अब गोसाइँकुण्ड। गोसाइँकुण्ड धुन्चे। ल गोसाइँकुण्ड धुन्चे यहाँ लेखेको रहेछ। पानी
पानी कति हो दाइ? एउटा कति?
20 30 लिनु लिनु।
तिनवटा दिनु।
मेरी क्या बन कि बन। माथि होला राख्ने पार्किङ स्थल जाने बाटो छ त, अरू त बाटै छैन अनि। ल यहाँसम्म रहेछ। ल नाग। ल अब हाम्रो चाहिँ यात्रा सुरु भयो, हिँड्ने यात्रा हाम्रो यहाँ चाहिँ।
यात्रा सुरु गर्नु
यता पनि ल
ल कति बज्यो अहिले? ठ्याक्कै 12:14 भएछ।
12:10 भयो।
बाइक यहाँ राखेर मजाले अब हाम्रो हिँड्ने यात्रा सुरु भयो। सबभन्दा बढी हिँड्ने चाहिँ अनिल दाई जस्तै लागिरहेको मलाई। ल मौसम चाहिँ यस्तो छ, झर्ना त छ, यसले अलि भ्याउँदैन। ल पहिलो पुल हामी चढ्दैछ, पहिलो पुल हो नि त। लास्टा छ अनिल दाई, जताबाट गयो नि हुन्छ।
हुँदैछ नि।
ल यो भन्छ। ल
यही पानी त हुने, खाने पानी
खाने पानी यहीँबाट जाने हो पाइप।
यहाँबाट ठुलो रहिरहेको छ, यही खानु पर्छ पानी।
ल ल ल जोसमा छन् केटा, जोसमा जोसमा। पहिलो सिँढी बल्ल उकालो भनेको बल्ल हामी यो सिँढीबाट सुरु गर्दैछौँ। पारी चाहिँ झुलुङ्गे पुल रहेछ। ल यो चाहिँ पहिलो झुलुङ्गे पुल चाहिँ पहिलो हो। अघि खोला तरेको छ, अघि नै भइहाल्यो। यहाँ बब्बाल खोला ठुलो आँखा, यता नि हेर्नु खोला खतरा छ, लचक लचक थियो, यतै लचक लचक छ। ल अहिले चाहिँ हामी घट्टे खोला 1960 मिटर अल्टिट्युडमा छौँ। देउराली 2500, 2 घन्टामा डुल्यान लग्दो रहेछ। घट्टे खोला आइपुग्छौँ। स्वेट घट्टे खोलामा एउटा मन्दिर। यत्रो गएर
गइरहेछ।
ल हिँड्नु हिँड्नु हिँड्नु, बिस्तारै हिँड्नु। अब जनैपुर्ने आउनु लाग्यो होला। यहाँ खच्चरबाट सामान धेरै लगायो जस्तो माथि। यो गु बाहेक केही छैन अहिले त। ल ल ठुल्ठुलो गु छ, गनाउनु छ। ल अलि अगाडि आएपछि वाटरफल यता रहेछ, गोसाइँकुण्ड यता। हामी चाहिँ केटाहरू माथि पुगिसक्यो।
ल एकैचोटि हर हर महादेव रे ल अहिले नै।
जय शम्भु कैलाशपति।
छैन सजिलो छ है।
कस्तो भएको छ गोकुल? कस्तो भएको छ?
एकदम
गाह्रो भएको छैन नि?
जानु हिँड्नु, म लास्ट आउँछु। ठिक छ ठिक छ। पहिलो सृजना होटल एन्ड लज आइपुग्यो। 1.5 घन्टा, लगभग 1.5 घन्टा हिँडेपछि गोसाइँकुण्ड आउनेहरूलाई चाहिँ ट्याक्क बाटो क्लिन सफा, झाडीसाडी फालेर आनन्द भएको छ। हामी चाहिँ एक हप्ता अगाडि हिँडेको छौँ। यो भिडियो हेरेपछि बाटो सबै थाहा हुन्छ। ल हामी चाहिँ खेन्दी आइपुग्यो। 2 बजे खेन्दी आइपुगेछ। झन्डै 2 घन्टा नै हिँडेको छैन, खेम्दी आइपुगेछ। ल हामी चाहिँ अहिले खिम्ती भन्ने ठाउँमा चाहिँ यहाँ देखिने झर्ना चाहिँ एउटा देख्दो रहेछ, त्यो क्लियर छैन, सब उछो लागिरह। खिम्तीमा बस्ने ठाउँ एउटा यहाँ रहेछ। ल त्यस सबैभन्दा सुरुमा बस्ने ठाउँ भने चाहिँ खिम्तीमा रहेछ। अब पहिले अब पुरै उसो लाग्न लाग्यो। यो चाहिँ पछाडि मेन रोड। हामी चाहिँ 2.5 घन्टामा देउराली आइपुग्यो। अब धिम्सा आइपुग्दो रहेछ। 2900 मिटर लेखेको छ, 2500। पुरै थकित भएको अवस्था। जति जति हाइट चढ्यो त्यति त्यति गाह्रो गाह्रो भइरह। यो बस्ने ठाउँ चाहिँ यो सबै ए पुरा रेडी छ। त्यो आएन हट्ने। हजुर रेडी छन्।
यो के यो एप्पल हो?
घाम घाम चाहिँ लागेन ल। आनन्द भयो ल। 4:30 बजी चाहिँ हामी धिम्सा आइपुग्यौँ। धिम्सामा पनि बस्ने ठाउँ राम्रो रहेछ ल। धिम्सामा चाहिँ अल्टिच्युड 2900। धिम्सा निना नपुगेर लास्ट निना जुप जुप भइरह। अन्त खुट्टा त गले होइन। हेरौँ अब एक के चोलाङपाटी कहाँ होइन, एक स्टेप तल बसिन्छ। धिम्सा भयो। यहाँ एउटा चिज देखिरह, यो चाहिँ ऊ जस्तो लाग्यो ल, यो बस्ने ठाउँ। ए मस्त च्याङ्रा। हजुर फाइनली हामी चाहिँ 5:30मा के हो यो ठाउँ चन्दनबारी आइपुगेछ ल। 5:30मा घाम टल्ल लाग्यो, मौसम क्लिन भएछ। यो पछाडि चाहिँ यो 2026मा रहेछ ल, डेरी डेभलपमेन्ट चिज प्रोडक्सन।
ल हामी चाहिँ 5, 5:15 भएछ, आज पनि 5:15 भएछ हिँड्दाखेरि। चन्दनबारीबाट
बारीबाट हामी
गोसाइकुण्डको लागि प्रस्थान गर्दैछौँ। ल माथिबाट हेर्दा चन्दनबारी यति छ ल चन्दनबारी। केही छिनको हेराइपछि यहाँबाट एउटा दृश्य देखियो, चोलाङ पार्टी हो कि भन्ने शङ्का लागिरह। यस्तो छ, बस्ने पनि रहेछ घर भनेपछि चोलाङ पार्टी होला। अहिले चाहिँ तेर्सो तेर्सो ओह्रालो आयो, यहाँबाट गएर यता जाने रहेछ। ल बल्ल यहाँबाट एउटा हिमाल देखिन थाल्यो। ल
खै भन।
देख्नुभयो नि चोलाङ पार्टी आइपुग्यो। ल घोडाको सुविधा, बुद्ध स्तूपा, बुद्ध के स्तूपासम्म। ल चिलमा थाक्यो, कताको बाटो भयो?
40।
हामी त 4380, 12 बज्यो। बल्ल बल्ल घोडा झन् पानी परेर आयो, ठुलो पानी परेर आयो। ल फाइनली बल्ल बल्ल घोडा चढेर भए पनि 12 बजीतिर म यहाँ आइपुगेको छौँ त्रिशुलीमा।
फाइनली हामी आइपुग्यो हामी।
के त्रिशुली भन्न आएछ, गोसाइकुण्डमा डुब्की हान्ने ठाउँ यहाँ।
यो गोसाइकुण्ड यहाँ छ, यो हो।
यस बल्ल बल्ल आइपुगेको।
बल्ल बल्ल आइपुग्यो। हामी आउँदाखेरि पानी पर्यो, पानी
ल मलाई पनि यसो देखाउ
पानी झमझम पऱ्यो, कुहिरो लाहा।
पर्यो। अनि हामी यसो त्यो गरेका छौँ।
फोटो पनि खिच्नु न त दुइटा ढ्याप, तपाईँकोबाट खिच्नु फोटो।
खै यहाँ देखाउ त।
म त्यसले देखाउनु। ल यो पनि मेरो अनिल साथी हो, यो पनि आइपुग्यो जबरजस्ती गरेर भए पनि। यो कुण्ड हो।
तपाईँको बनाउनु भ्लग मेरो।
ल यो हो कुण्ड, हाम्रो गोसाइकुण्ड।
ल डुब्की हानिदिइहाल्नु पऱ्यो म त।
अनि त्यही त अब ल ल अब एकचोटि यसो हामीलाई पनि देखाउँ।
जाउँ।
सुरेशहरू माथि छ होला।
पाँचवटा।
हो हामीलाई।
यो चाहिँ सूर्यकुण्ड जाने बाटो होला यो चाहिँ। यो।
ल कुण्ड क्या दामी छ। हाम्रो भाइ गोकुल भाइ मजाले अब पूजा गर्दैछन्। यो कुण्ड गोसाइँकुण्ड।
J Sambo.